पहिलोचोटि भर्जिन केटीसँग सम्भोग गर्दा अथवा सेक्स गर्दा उसलाई कसरी एकदमै छिटो पानी पानी बनाउने अथवा उसको यौनीबाट कसरी छिटो पानी झार्ने, के छ तरिका? पहिलोचोटि भर्जिन केटीसँग सम्भोग गर्दाखेरि, भर्जिन केटीसँग पहिलोचोटि सम्भोग गर्दा त कुनै पनि अनुभव प्राप्त गरिएको हुँदैन। त्यस्तो अवस्थामा उनको यौनीबाट पानी झार्न अलि समय लाग्ने हुन्छ, किनभने सम्भोग गर्ने बेला दुवैतर्फीबाट फिलिङ्स आउनुपर्छ। जब भित्रदेखि फिलिङ्स आउँछ तब मात्र यौनी अथवा लिङ्गबाट छिटो पानी झर्ने हो। त्यसको लागि भर्जिन केटीको यौनीबाट छिट्टै पानी झार्नको लागि के गर्नु पर्ला त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै ढिलो नगरिकन अगाडि बढौँ। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, पहिलोचोटि भर्जिन केटीसँग सम्भोग गर्दै हुनुहुन्छ तपाईँले आफ्नो पार्टनर अथवा गर्लफ्रेन्ड जो भए पनि उनी भर्जिन छिन् र उनीसँग तपाईँले सम्भोग गर्दै हुनुहुन्छ भने उनको यौनीबाट छिट्टै पानी कसरी निष्कासित गर्ने अथवा कसरी पानी झार्ने, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबभन्दा पहिला त तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि जो महिलासँग अथवा जुन केटीसँग तपाईँले सम्भोग गर्न खोजिराख्नु भएको छ उनको भित्री इच्छाबाटै नै उनको पनि यौन सम्पर्क अथवा सम्भोग गर्ने चाहना छ कि छैन त्यो बुझ्नुपर्छ। जब उनको इच्छा र चाहना छ भने र उनलाई भित्रैबाट फिल आइरहेको छ, सेक्सुअल सम्बन्धी सेक्स गर्ने चाहना छ भने त्यस्तो अवस्थामा उनको योनिबाट छिटो पानी झार्न सकिन्छ। के मानेमा सकिन्छ भनेपछि जब तपाईँ र तपाईँको पार्टनरबिच अथवा पहिलोचोटि भर्जिन केटीसँग तपाईँले सम्भोग गर्दै हुनुहुन्छ भने उनको योनिबाट छिटो पानी झार्नको लागि तपाईँले पहिले त उनको भित्री इच्छा र चाहना र आकाङ्क्षाहरू बुझ्नुपर्ने हुन्छ। तपाईँको मात्रै सम्भोग गर्ने इच्छा र चाहना भएर हुँदैन र उनको पनि इच्छा र चाहना छ कि छैन त्यो कुरा पहिले तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि उनको इच्छा र चाहना छैन भने त्यस्तो अवस्थामा उनको यौनीबाट पानी झार्नको लागि केही समय लाग्ने गर्छ। जब तपाईँले सेक्सको कार्यक्रम बनाउन सुरु गर्नुहुन्छ तब तपाईँ र तपाईँको पार्टनरबिच एकदमै फिल, भित्रदेखि फिल चाहिँ आएको हुनुपर्दछ। मन चाहिँ सर्र गएको हुनुपर्छ, मन लागेको हुनुपर्ने हुन्छ। एकतर्फी मन लागेर हुन, दुईतर्फी हुनुपर्दछ, त्यो कुरा बुझ्नुहोस्। र अर्को कुरा, उनी कतिको डराएकी छिन्, उनको नजिक जाँदा, उनको शरीरमा छुँदा मसार्दा उनले कस्तो रियाक्ट अथवा कस्तो रियाक्सन दिएको छन् त्यो पनि बुझ्ने गर्नुहोस्। उनले सोही किसिमको सकारात्मक रियाक्सन दिएका छन् भने तपाईँले बुझ्नुहोस् उनको पनि सम्भोग गर्ने इच्छा र चाहना छ। जब तपाईँले आफ्नो पार्टनर अथवा गर्लफ्रेन्ड भर्जिन छन् र उनलाई सम्भोग गर्ने बेला उनको यौनीबाट छिटो पानी झार्न सक्नुहुन्छ भने पहिला छिटो पानी झार्न खोज्नुभएको छ भने पहिला उनको इच्छा र चाहना बुझ्नुहोस्। उनको भित्र इच्छादेखि सम्भोग गर्ने चाहना छ कि छैन त्यो बुझ्नुहोस्। यदि उनको भित्रै इच्छादेखि सम्भोग गर्ने चाहना छ भने उनको शरीरको तीन ठाउँमा छुनुहोस्, मुखमा, नाउटीमा र यौनीमा। यो तीनवटा ठाउँमा तपाईँले चुम्बन गर्नुभयो, सुमसुमाइदिनु भयो, मसारिदिनु भयो र त्यसको साथसाथै स्तनमा पनि तपाईँले अथवा स्तनको निप्पलहरू तपाईँले खेलाइदिनु भयो, सुमसुमाइदिनु भयो भने र उनी भित्रैदेखि फिलमा आउनेछिन्। जब उनी भित्रैदेखि फिलिङ्स अथवा उनमा जब फिलिङ्स जाग्छ तब मात्र उनको यौनीले एकदम छिटो पानी निष्कासन गर्छ। जब उनको इच्छा चाहना भित्रैदेखि उनलाई फिल्स अथवा फिलिङ आएको छ, उनी फिल्ममा बगिरहेकी छिन्, डुबिरहेकी छिन् भनी सम्झनुहोस् कि उनले छिट्टै यौनीबाट पानी निष्कासित गर्नेछिन्। र यसको साथै तपाईँले अझ छिटो पानी निकालिदिने हो भने भर्जिन केटीको तपाईँले क्लिटोरिस, यौनीको बिच भागमा रहेको जुन क्लिटोरिस हुन्छ त्यसलाई हातको औँलाको माध्यमले अथवा जिउराको सहायताले मजाले खेलाइदिनुहोस्, चलाइदिनुहोस् र सुमसुमाइदिनुहोस्, मसारिदिनुहोस्। यस्तो कार्य गर्नुभयो भने एकदम छिटो र छरितो हिसाबमा तपाईँले तपाईँको पार्टनरको यौनीबाट पानी झार्न सक्नुहुनेछ। त्यसैले उनको इच्छा र चाहना अनुसार तपाईँले आफ्नो सम्भोग कार्य गर्नुभएको छ र दुवैको सल्लाह अनुसार सम्भोग कार्य अगाडि बढाउनु भएको छ र उनले भित्रैदेखि उनमा यौन सम्पर्क अथवा सम्भोग गर्ने चाहना र इच्छा छ भने उनले तपाईँले छुँदा बित्तिकै उनको शरीरको विभिन्न भागहरूमा छुँदा मसार्दा बित्तिकै उनी फिलिङ्समा बगेर अथवा फिलमा आएर छिटै नै यौनीबाट पानी निसासिन् अथवा यौनीबाट पानी निकाल्ने छिन्। यस्तो गर्नुभयो भने, यो तरिका अपनाउनु भयो भने उनले अथवा जस्तोसुकै भर्जिन केटीलाई पनि तपाईँले एकदम छिटो र छरितो हिसाबमा उनको यौनीबाट पानी निकाल्न सक्नुहुनेछ। यो तरिका लगाउनुहोस्, उनको इच्छा र चाहना बुझ्नुहोस् र यही अनुसार तपाईँले आफ्नो कार्यक्रम अगाडि सुरुवात गर्नुभयो, बढाउनु भयो भने एकदम छिटो नै उनको यौनीबाट पानी झार्न सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।